खेल्नको लागि तपाईँलाई कुन पक्षले आकर्षण गर्यो, किन खेल्न लाग्नुभयो फिल्म तपाईँ?
सन्दर्भ बेला त अब अलि अगाडि नै हाम्रो कुरा भइसक्यो, कति महिना अगाडि नै कन्सेप्ट उहाँले सुनाउनु भएको थियो होइन। एउटा गाउँको कथा हो, सिम्पल कथा हो र रमाइलो कथा छ जुन दर्शकहरूलाई हेर्न रमाइलो हुन्छ कि भन्ने मलाई लाग्यो होइन। र मेरो लागि पनि अलिकति रमाइलो हुन्छ होला नयाँ, ठ्याक्कै यस्तो खालको क्यारेक्टर, ठ्याक्कै यस्तै भनौँ न खालकै क्यारेक्टर मैले गरेको छैन, जुन रमाइलो हुन्छ होला भन्ने मलाई लाग्यो।
ए ओके। अनि मेन चाहिँ अब त्यो हाकुकालीको जुन ट्याग छ नि, त्यो ट्यागलाई चाहिँ यसले रिप्लेस गर्छ या कन्टिन्युटी गर्छ?
खै यस विषयमा त म अब के भन्न सक्छु र, अब राम्रो भयो भने पक्कै पनि गर्ला होइन। अब हामीले कतिको यसलाई यसमा काम गर्न सक्छौँ होइन, राम्रो भयो भने गर्न पनि सक्छ। अब के हुन्छ त्यो त भन्नै सकिँदैन, यो त भन्नु नसकिने नै कुरा हो। अब यस्तो गर्छ भनेर त कसरी भन्नु, त्यस्तो गाह्रो र गह्रुनो कुरा छ जस्तो मलाई लाग्दैन यसमा होइन। रिलेट गर्न सक्छन् होला, गाउँघरको कथा हो। जसरी एउटा भनौँ न जसरी सिम्पली बुझ्दाखेरि एउटा बाउले जसरी एउटा कुनै काम गरेको हुन्छ होइन, त्यो भनौँ ठाउँमा पुगेको हुन्छ र त्यस्तै छोराबाट पनि त्यस्तै खालको एक्सपेक्टेसन मान्छेहरूलाई हुन जान्छ भनौँ न। अब बाउ यस्तो थियो, छोराले यस्तो गर्ला भनेर। अब त्यो चाहिँ प्रायः जसो अहिलेको समयमा भइ नै रहेको हो। जसरी बाउले केही गऱ्यो भने छोराप्रति पनि मान्छेको एकदमै आशा लाग्नु केही गर्ला भनेर, र उसलाई प्रेसर हुनु, दबाब हुनु कि केही ठुलै ठुलै काम गर्नुपर्छ भन्ने यस्तो खालको जुन यो खालको फिल छ नि, त्यो कुरा दर्शकहरूले बुझ्छन् होला जस्तो लाग्छ र यो भइराखेकै कुरा हो जुन।
स्क्रिप्ट पढ्दाखेरि यो एक प्रकारको कमेडी फिल्म नै हो। यो कमेडी फिल्म, ट्रेजेडी त कहीँबाट छैन, तर कमेडी फिल्म छ।
तपाईँको क्यारेक्टर के छ यसमा?
मेरो यसमा चाहिँ महन्थ ठाकुरको क्यारेक्टर छ। त्यो कस्तो छ भनेदेखि त्यो भिलेन त भिलेनै हो, तर त्यो अर्कै अलि कमेडी पाराले हिँड्ने टाइपको भिलेन हो। कुनै खेर मतलब के छ भने कुनै कुनै बेला लाग्छ ए महन्थ ठाकुर एकदम सोझो मान्छे होला, तर त्यसको हरकत, त्यसको हावभाव गर्दाखेरि ओहो यो त यो टाइपको, मतलब सस्पेन्स पाराले गइरहन्छ।
ओके, भनेपछि यो दलका नेताहरूलाई व्यङ्ग्य गर्ने खालको फिल्म हो।
होइन, यो नेतालाई व्यङ्ग्य गर्ने खालको फिल्म छैन, कहीँबाट व्यङ्ग्य गर्ने फिल्मै छैन यो।
ओके, तपाईँ यस्तै खास गरी यस्तो कमेडी फिल्महरूमा किन रुचाउनुहुन्छ हजुर? किन अर्थात् मधेसी पात्रहरूलाई खालि कमेडी क्यारेक्टर मात्र दिनुको कारण के हो?
होइन, त्यो अब मधेसी पात्रलाई कमेडी क्यारेक्टर यो भन्न मिल्दैन, किनभनेदेखि मधेसी पात्र जुन यसै फिल्ममा भिलेनकै रोल गर्न आइरहेछ धेरै मधेसी पात्रहरू, जस्तै मैसँग धेरै मधेसी पात्रहरू छ जो भिलेनको छ। यो कमेडी भनेको अब जस्तो मलाई भन्नुहुन्छ भनेदेखि म ट्रेजेडी पनि गर्न सक्छु, म एकदम भिलेन पाराले पनि गर्न सक्छु र कमेडी त गरि नै रहेको छु। यो यस्तो छैन कि मधेसी भन्ने बित्तिकै कमेडी मात्रै गर्छ भन्ने कुरो छैन।
दर्शकले यो फाटेको जुत्तालाई कसरी रिलेट गर्लान्, उनीहरू दर्शकसँग कसरी जोडिएला फिल्म?
मलाई चाहिँ एकदम विश्वास छ यो दर्शकसँग जुड्छ, किन भनेदेखि जुन हिसाबको स्क्रिप्ट अहिले त स्क्रिप्ट नै बनिएको छ, पढ्या हो, अब त फिल्म खेल्ने हो, त्यसपछि अब रोल यो मजाले रुचाउँछ, किनकि हरेक सिनमा एउटा केही न केही केही न केही छ, सस्पेन्स पनि छ। कस्तो सस्पेन्स छ, अब कुनै कुनै सिन यस्तो छ कि कसले लाने त, तिनजना छ, तिनजनामा कसले लान्छ, मान्लियो एकजना मान्छे छ उसलाई अपहरण गर्नु छ, अनि त्यहाँ चाहिँ तिनजना अपहरण गर्ने मान्छे छ, अब कसले लग्यो त, कसले लग्यो, यस्तो सस्पेन्सहरू पनि छ यो फिल्ममा र कमेडी त छँदैछ।
यो फाटेको जुत्ता चाहिँ कस्तो भन्दाखेरि basically it's a comedy movie होइन। एउटा कुनै एउटा ठाउँको तराईको एउटा ठाउँमा हामीले त्यो एउटा इस्ट्याब्लिस गरेर एउटा सेन्सलेस कमेडी भनौँ न, एउटा त्यस्तो खालको एउटा जनर बनाएको छौँ हामीले फिल्मलाई। एक्चुअली यो फिल्म भनौँ न, अब हामी जेठ 7 गतेदेखि हामी फ्लोरमा जाँदैछौँ। किन हेर्नुपर्छ भन्दा पनि अब यो फिल्म एउटा मनोरञ्जनात्मक फिल्म हुन्छ, एउटा इन्जोय हुन्छ, इन्टरटेन गरेर हुन्छ होइन। लाइक हामीले भनौँ न मान्छेलाई होल्ड गरेर राखेको होइन, एउटा त्यस्तो खालको एउटा कुनै एउटा रमाइलो फिल्म बनाएको छौँ होइन। जस्तो मान्छे हेर्न गयो भने इन्जोय गर्छ, रमाइलो गर्छ। कुनै त हामीले मेसेज, सोसल मेसेज जस्तो दिन्छौँ भनेर त्यस्तो केही सोच भनेर बनाइरहेको छैन फिल्मलाई होइन। एउटा त्यहीँको एउटा लोकालिटीमा एउटा हामीले स्टोरी क्रिएट गरेर एउटा रमाइलो फिल्म बनाएको छौँ होइन। जस रमाइलो मान्छन् होला जहाँसम्म लाग्छ अडियन्सहरूले।
तपाईँको अब जिन्दगी रक्स पछाडिको दोस्रो भेन्चरमा अडियन्सले के एक्सपेक्ट गर्ने?
त्यही त जिन्दगी रक्स अब एउटा टिनेज भनौँ न, एउटा मोडर्न वेस्टर्न अर्बन स्टाइलको एउटा टिनेज स्टोरी थियो। अब यो चाहिँ अब ठ्याक्कै टोटली मैले जनर चेन्ज गरेको छु। एउटा लोकल कमेडी एउटा युज गरिरहेको छौँ होइन। अब एक्सपेक्टेसन्स कस्तो भने अब फिल्म मेकिङ मैले एउटा वान लाइन पढ्दाखेरि नै होइन, वान लाइनदेखि नै एकदमै मन परेको स्टोरी थियो होइन। र राइटर र हाम्रो निरज महर्जन र म बसेर हामीले यसलाई एउटा वर्कआउट गर्दा एउटा राम्रो बनेको छ। एउटा आफैलाई पनि हामी धेरैचोटि भनौँ न यसमा बस्दाखेरि वर्कआउट गर्दा हामी आफैलाई पनि एकदम यही चाहिँ हो एउटा कमब्याक गर्नलाई एउटा राम्रो स्टोरी हुन्छ भनेर चाहिँ हामीलाई फिल भएको हो भनौँ न। र भनौँ न सौगात दाईहरूलाई सुनाउँदाखेरि पनि सबैले एकदमै उहाँहरू आफै नै एकदम इन्ट्रेस्ट दिएर यो प्रोजेक्टमा लाग्नुभएको छ होइन। सबैलाई एकदम होप छ कि यसले केही हुन्छ, जस्तो फाटेको जुत्ता केही हुन्छ।